नमस्कार,
आज जुन अब गणेश चतुर्थीको दिन यहाँहरूले पूजा गर्दै हुनुहुन्छ, यो खास पूजाको अर्थ र यहाँको चाहिँ गणेशको विषयमा बताइदिनुहुन्छ। तन्त्रिक गणेश कस्तो प्रकारको पूजा हुन्छ, कसरी गर्नुपर्छ, अब यसले विधि विधानहरू बिर्सिँदै गइरहेको अवस्थामा के गर्नुपर्छ बताइदिनु।
धन्यवाद। यो पासपत क्षेत्र यो हुन त यो उपत्यकाभरि नै एउटा तान्त्रिक विधिले पूजा हुने हो र भगवान पशुपतिनाथ विराजमान यो क्षेत्रमा यो 9वटा टोल छ र त्यस्तै 9 ढोका, 9 डबली, 9 चोक गरेर एउटा श्रीयन्त्राकार 9वटा कोनामा जुन बनेको यो पासपत क्षेत्र र यो दिव्य क्षेत्रमा जुन हरेक टोलमा एउटा एउटा गणेश र यो गणेशको साथसाथै त्यहाँ चाहिँ क्षेत्रपालको रूपमा भैरव पनि हामी देख्न सक्छौँ जहाँ यो सबै टोलहरूमा। र त्यही रूप चाहिँ यो प्राचीन बस्ती यो इटापाखा छ। हामी अहिले इटापाखामा छौँ। यो इटापाखामा पनि एउटा यो जुन हाइटमा यहाँ चाहिँ एउटा सुकुल गणेश, सुकुल स्वर्ण गणेशको रूपमा लिइन्छ र यसलाई चाहिँ हाम्रो यो इटापाखा उपभोक्ता समाजले चाहिँ यो हरेक साल चाहिँ यो मन्दिरलाई जीर्ण रूपमा रहेको थियो मन्दिर, यसलाई चाहिँ पुनर्निर्माण गरेर चाहिँ हामीले यहाँ चाहिँ गणेशको पूजा, गणेशको यो पूजा र क्षमा पूजा र हवन सहित चाहिँ हामीले यसलाई चाहिँ गरेका थियौँ।
वर्षै साल
र त्यसपछि चाहिँ अब यो एक साल अगाडि मात्र पुनः चाहिँ त्यसलाई चाहिँ पुनर्निर्माण चाहिँ 8 नम्बर वडाले चाहिँ अहिले गरिदिएर अर्को जुन मन्दिरको यो तयार भएको छ र त्यस कारणले त्यही मन्दिर जो हामीले अगाडि यो हरेक साल चाहिँ प्रत्येक साल यहाँ चाहिँ हामीले गणेशको हुन त गणेश पूजा हामीले सात्विक रूपमा पनि गर्ने गर्छन् भारततिर अन्ततिर सबै, तर हाम्रो यो उपत्यकाभरि चाहिँ यो तान्त्रिक विधिमा पूजा गर्छन्, जसमा चाहिँ हामीले
चतुर्थीकै दिन पूजा गर्नुपर्ने यसरी राखेको चाहिँ खास के छ?
यो तान्त्रिक विधिमा पूजा गर्ने र गणेश लगायत यो देवी र चाहिँ भैरव सबैलाई चाहिँ यो तान्त्रिक विधिमा पूजा हुन्छ।
चतुर्थी
र तान्त्रिक विधिमा पूजा हुँदा यो पञ्चमकारको पूजा जुन चाहिँ हामीले यो 84 व्यञ्जन जुन परिकार सहित चाहिँ पूजा गर्नुपर्छ, जसमा चाहिँ मासुदेखि लिएर यो अन्डादेखि लिएर मछलीदेखि लिएर विभिन्न रोटीहरू परिकार सबै गरेर समय बजी चाहिँ चढाउनुपर्छ।
समय बलिहरू
यो समय
यसमा बलि पनि चढ्छ, के चढ्छ?
अब खास चाहिँ गणेशलाई बलि पनि चढाउने गर्छ।
आजको दिन चढ्छ कि चढ्दैन?
अब यहाँ चाहिँ हामीले बलिको रूपमा अरू चढाइँदैन, अन्डाको चाहिँ भोग लगाएर र तान्त्रिक विधिमा चाहिँ हामी पूजा गर्छौँ। बलिको रूपमा अरू बलि चाहिँ हामीले दिएको अन्डा चढाउँछौँ, अन्डाको बलि। र हाम्रो आचाजु यो हाम्रो तान्त्रिकमा पूजा हुने चाहिँ हाम्रो पुजारीको रूपमा चाहिँ आचाजु छ यहाँ। र यहाँको हरेक शक्तिपीठ र भैरव लगायतका विभिन्न जात्रा मात्रा पर्वमा र पासपत क्षेत्रमा चाहिँ पुजारीको रूपमा चाहिँ जुन आचाजु छ, जयबागेश्वरी मन्दिरदेखि सबै मन्दिरको पुजारी गुजेश्वरीमा पनि, र त्यही आचाजु जुन जयबागेश्वरीको पुजारीले चाहिँ हाम्रो यो अहिले आचाजु यहाँको जुन आचाजुले चाहिँ यो पूजा अहिले भइरहेको छ। भित्र गणेशको तान्त्रिक विधिमा पूजा हुन्छ, भित्र पूजा हुन्छ र त्यसमा पनि विभिन्न तान्त्रिक रूपमा जुन विधिवत रूपमा पूजा हुन्छ नेवारी परम्परा अनुसार भने चाहिँ यो चाहिँ अहिले समयबजी जुन चढाउने जुन परम्परा छ यो हाम्रो उपत्यकाभरि नै यस्तो यो विधि विधान अनुसार हुन्छन्। जहाँ चाहिँ
हजुर, यो कुरा मैले हजुरलाई सोधिहालेँ, पशुपतिनाथभित्र गणेशको मन्दिर छ कि छैन, गणेशको पूजा हुन्छ कि हुँदैन?
हजुर
आज
छ गणेशको मन्दिर छ पशुपतिनाथमा।
पशुपति विकास कसले गर्छै गर्दैन आज?
अब होइन, पशुपति क्षेत्र विकास कोषले चाहिँ त्यस्तो कुनै पूजा गर्दैन, न पशुपतिमा पूजा गर्छ न कहीँ पूजा गर्छ। पशुपति क्षेत्र विकास कोष एउटा यहाँको विकासको लागि रहेको एउटा संस्था मात्र हो, उसले न यहाँ पूजा गर्छ।
भनेपछि आज यो पूजाको लागि आर्थिक यतो सरसहयोग केही पनि छैन।
छैन, उहाँ पशुपति क्षेत्र विकास कोषले कुनै पनि यहाँको जात्रा पर्व पूजामा कुनै खास सहयोग हुँदैन हो। यहाँको जात्रा पर्व
पशुपतिभित्र चाहिँ गणेश मन्दिर छ कि छैन, पूजा हुन्छ कि हुँदैन?
छ, पशुपति मन्दिर एउटा त होइन, पशुपति मन्दिर जहाँ जहाँ गणेश त गणेश चाहिँ जहाँ पनि हुन्छ नि हेर्नुहोस्।
पहिलो पूजा गर्नलाई त गणेशकै पूजा गर्नु पर्यो नि,
र यो तान्त्रिक विधिमा भएको मैले भनिहालेँ, पशुपति मन्दिरभित्र पनि तपाईँको लाल गणेश पूर्व मन्दिर, पूर्व पशुपतिको पूर्व जुन द्वारैमा जुन गणेश छ त्यहाँ होइन, जुन चाहिँ हामीले लाल गणेशको रूपमा हुन्छ।
तर गणेश यसरी पूजा हुँदैन, लाल गणेशलाई गणेशजी आज यसरी पूजा हुँदैन उहाँलाई,
यसरी पूजा हुँदैन, त्यहाँ चाहिँ जुन भक्तजनहरूले चाहिँ लड्डु सड्डु लगेर चढाउने र सो इच्छा पूजा चाहिँ हुन्छन्।
सामान्य आफ्नो स्वेच्छाले त्यो विकास गर्दैन।
र यो गणेश चाहिँ यो जुन बम्बईमा त यो आज भव्य रूपमा पूजा हुन्छ गणेशको, यो जुन आजको दिन चतुर्दशीको दिन होइन, गणेश चतुर्थीको जुन हुन चाहिँ यसलाई हामीलाई चाहिँ नेवारीमा चठाको रूपमा लिन्छन्। चठा भनेर बेलुका चाहिँ तपाईँको चन्द्रमाको पूजा गर्छ होइन, जुन छुसिया मुसिया विभिन्न नौ थरीको चाहिँ गेडागुडी चढाएर पूजा हुन्छ र त्यही पूजा प्रसाद खाने भोज खाने गर्छन् भने चाहिँ यो दिउँसो चाहिँ यो साँझसम्म चाहिँ यो गणेशको पूजा गर्छ। र गणेशले चाहिँ त्यो चन्द्रमालाई पनि जुन चाहिँ ग्रहण लागेपछि होइन, अनि उसलाई पनि चोर दोष लागेपछि त्यो चाहिँ मुक्तको लागि चाहिँ गणेशलाई खुसी पार्ने र गणेशलाई यो पूजा गरेपछि गणेशको यो जुन चाहिँ विधिवत रूपमा पूजा गर्ने हो भने कुनै पनि रोग व्याधि र तपाईँ चोर दोष कुनै पनि मुद्दा मामला हरेक जेसुकै होस् त्यसमा चाहिँ मुक्त गराउने काम चाहिँ गणेशले गर्दछ।
ग्रहण लागेपछि हटायो।
त्यस कारणले गणेशको पूजा गर्ने हो र गणेशजी खुसी भएपछि र हरेक पूजा र हरेकमा चाहिँ पहिला गणेशजीको पूजा गर्नुपर्छ। त्यस कारणले पशुपति दर्शनको लागि पनि तपाईँको भित्र पहिला गणेशलाई नढोगिकन, भैरवलाई नढोगिकन, बासुकी नागलाई, यता नन्दी र यो हनुमान लगाएका नवदुर्गा यो गणहरूलाई नढोगिकन पशुपतिनाथको दर्शन हुँदैन।
गणेशको पूजा हुँदैन,
पशुपति मन्दिरभित्र पनि, मन्दिरैभित्र गर्भगृहमा पनि गणेश छ, त्यहाँ पनि सुरुमा गणेशको पूजा गरेर मात्र भगवान शिवको पूजा हुन्छ। त्यस्तै चाहिँ बाहिरी परिक्रमा पनि पशुपतिको पूजा गर्ने या जात्रा वात्रा हरेक ल्याउँदा पनि
आज यहाँ जुन हजुरहरूले यो इँटा पाखामा गर्नुभएको छ नि होइन
हजुर
वडाले सहयोग गरेको छ
गणेशको पूजा, त्यसरी चाहिँ पूजा त्यहाँभित्र हुन्छ कि हुँदैन आज, यो चाहिँ मलाई बताइदिनु,
होइन, यसरी चाहिँ पूजा हुँदैन त्यहाँ होइन। अब यो चाहिँ खास के छ भने यो खास अब त्यहाँ चाहिँ कुनै गुठियार कसैले चाहिँ त्यो आफ्नो रूपमा मात्र पूजा गर्छ र व्यक्ति रूपमा पूजा हुन्छ।
किन नगरिएको
यो पूजा चाहिँ के छ भने अब पहिला पहिला चाहिँ टोलवासी मिलेर पूजा गर्थ्यो र पछि बिचमा यो पूजाहरू रोकिए र यहाँ चाहिँ इटापाखा उपभोक्ता समाज जुन खडा भएपछि हाम्रो रत्नजीको नेतृत्वमा र यो पूजा चाहिँ हामीले यो मन्दिर बनाएर टोलवासी सबै मिलेर यो गणेश मन्दिर बनाएर, यो त लथालिङ्ग थियो होइन, यहाँ त एउटा पर्खालको रूपमा गणेश मन्दिर, यो जुन दिव्य गणेश मन्दिर यहाँ चाहिँ हरेक जात्रा पर्व यहाँबाट ल्याउनुपर्छ। यहाँ मात्र होइन, हरेक टोल टोलमा, नौवै टोलमा सबै ठाउँमा गणेश छन् होइन। नवाली टोलमा छुट्टै गणेश छ त्यहाँको क्षेत्रपालको रूपमा, र त्यो गणेशले नै यहाँको संरक्षण गर्ने र यहाँको सबैलाई सुख शान्तिमा राख्ने काम गर्छ। त्यस कारणले गणेशलाई पूजा नगरिकन अरू पूजा गर्दैन।
यो पूजालाई? पशु वडाबाट, वडा 8बाट के सहयोग छ?
अब यसमा चाहिँ के छ भने पूजाको लागि हामीले सबैलाई आह्वान गरे, खासै चाहिँ यो टोलवासीले गरेको हो र त्यसमा चाहिँ वडालाई पनि हामीले रिक्वेस्ट गरेका छौँ होइन, वडालाई पनि अनुरोध गरेको छौँ, उहाँले पनि केही सायद सहयोग गर्नुभएको छ, केही सहयोग चाहिँ उहाँले पनि गर्ने आश्वासन दिनुभएको छ, गर्नुहुन्छ होला होइन।
पूजा सामानहरू प्रसाद वार्षिकी पूजा हो नि त यो,
महानगरपालिकाबाट सहयोग हुन्छ वडाबाट?
वचनबद्धता गर्नु।
वडाले चाहिँ केही सहयोग अगाडि साल पनि केही सहयोग गरेको छ, अहिले पनि सायद केही सहयोग गर्नुहुन्छ होला उहाँहरूले। तर विशेष चाहिँ यो चाहिँ हामीले टोलवासी नै मिलेर गरेको हो, टोलवासीको तर्फबाट पूजा गरेको हो यो। र यो स्थानीय हरेक टोल टोलमा यो पूजा गर्नुपर्छ र हरेक टोल टोलमा गणेश हामी तपाईँ जानुभयो भने देख्नुहुन्छ। र यो टोल यहाँ पशुपति क्षेत्रमा मात्र होइन, उपत्यकाभरि तपाईँको काठमाडौँ, भक्तपुर, पाटन होइन, यता किर्तिपुर, बनेपा, ढुडीखेल सबै ठाउँमा गणेशको यसरी नै पूजा हुन्छ र यसो गर्नै पर्छ। र तपाईँले मखनमा पनि त्यहाँ पनि देख्नुहुन्छ होइन, हरेक गणेशमा चाहिँ यसरी पूजा हुन्छ। त्यस कारणले गणेशको आज पूजा गर्यो र गणेशलाई एकछिन ढोग्यो र गणेशलाई खुसी बनाउने हो भने तपाईँको जति पनि मुद्दा मामला, रोग व्याधि जति पनि तपाईँ कठिन छ, दुःख छ र कुनै पनि चोर दोष, हरेक दोषहरू लागेको छ, त्यो मुक्त हुन्छन्। त्यस कारणले गणेशजीको पूजा गर्नुपर्छ। र आज चन्द्रमाले पनि, सूर्य भगवानले पनि गणेशको आराधना गर्छन्, भगवान शिवले पनि आराधना गर्नुपर्छ। गणेश पहिलो त भइहाल्यो, हामीले हरेक दिन पूजा त गणेशको गर्छौँ र आज विशेष पूजा गर्ने दिन हो यो गणेश चौथीको दिन है।
समय दिनु धन्यवाद।
त्यही भएको त्यसैले चाहिँ सबै भक्तजनलाई स्वागत गर्न चाहन्छौँ र आफ्नो आफ्नो टोलमा भएका यो गणेश चौथीको दिन र हरेक मङ्गलबार पूजा त छँदैछ र यो आज चाहिँ विशेष रूपमा यो चौथीको दिन चाहिँ पूजा गर्नुपर्छ। र तिज हिजो मनायौँ र आज गणेश चौथी मनाउँदैछौँ र बेलुका हामीले चन्द्रमाको पनि पूजा गरेर 9 थरीको विशेष गेडागुडी चढाएर हामी पूजा र प्रसाद खाने गर्छौँ। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। भगवान गणेशजीले सबैको कल्याण गरौँ।